रोजगारी होस् या पढाइका लागि राजधानी प्रवेश गर्नेहरूको संख्या दिन दुई गुणा रात चौगुणा बढिरहेको छ। आफ्नो सपनाको सहर ठानेर राजधानी छिर्नेको संख्या जति धेरै छ त्यति नै गाह्रो काठमाण्डौंमा कोठा भाडामा पाउन छ। पछिल्लो समय त कोठा खोजिदिने दलालहरूको पनि निकै क्रियाशीलता छ। उनीहरूले एक कोठा भाडामा खोजिदिएको 3 देखि 5 हजारसम्म लिने गरेका छन्। राजधानीका घरबेटीहरूले कोठाको बहाल त अच्चाकाली लिन्छन् नै, पानी, बिजुली र फोहोरको पैसा समेत तोकिएको भन्दा 3 देखि 5 गुणासम्म बढी लिने गरेका छन्। घरधनीहरूलाई सामान्य सुविधाको माग गर्दा पनि मन लागे बस्नुहोस् नत्र नबस्नुहोस् भनेर ठाडो जवाफ दिने गर्छन्। कोही घरधनीहरू त आफूहरूलाई मन लागेको बेला डेरा खाली गर्न आदेश समेत दिने गर्छन्। यसरी आफूले सोचे अनुसारको बस्ने वातावरण र सुविधा नपाएपछि डेरावालहरू आफ्नो कुटिरा र पोका बोकेर अर्को ठाउँमा डेरा खोज्न महिनौसम्म सङ्घर्ष गर्छन्। विगत 15 वर्षदेखि राजधानीमा बस्दै आएका केशव अधिकारीले अहिले 11 पटक डेरा सरिसके। घरधनीले आफ्नो समस्या नबुझ्ने, बहाल र पानी तथा बिजुलीको पैसा तोकिए भन्दा बढी लिने, घरबाट आफन्त आए पनि दिनदिनै कराउने यस्ता यावत समस्याहरू उनले भोग्दै आएका छन्। उनी भन्छन्, अहिले यो 11 घरमा मैले कोठा सरेको हुँ।
मेरो केशव अधिकारी, घर मेरो नुवाकोट खरेन्टार।
घर चाहिँ कहाँ हजुरको? यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ म यही मनमा हिलेटोल बस्छु।
कति भयो तपाईँ राजधानी आउनुभएको चाहिँ?
म राजधानी आएको अहिले 7-8 वर्ष भयो। भाडामा बस्दाखेरि अब भाडा तिर्नु परिरहेकै छ। भाडा वर्षको एकचोटि अथवा 6 महिनामा बढ्दैछ भाडा। पानीको सुविधा छैन हामीलाई, मेन कुरो भनेको पानीको सुविधा छैन हामीलाई, त्यस्तै नै भइरहेको छ। उतातिर पनि त्यही नै हो, अरूमा पनि पानीको असुविधा, घरपेटी त्यस्तै अब नराम्रो पर्ने, अब महिना मर्न पाएन पहिल्यै नै आएर ढोका ढकढक्याउने, भाडा माग्ने होइन। त्यस्तै अब कोही ठाउँमा त अब 1-2 महिना पनि अलिकति ग्याप गरेर त्यो आफ्नो परिवारको समस्या हेरेर होइन, सबै ठाउँमा अब महिनै पछि तिर्न सकिन्छ भन्ने हुँदैन होइन। आफ्नो समस्या हुन्छ, त्यसलाई उनीहरूले अलिकति महसुस गर्न सक्दैनन्। महिनै पछि हामीले महिना मर्नुभन्दा अगाडि नै हामीले तिर्नुपर्ने बाध्यता हुन्छौँ। यस्तै नै छ, यस्तै गरेर चलिराखेको छ। म त यहाँ आउनलाई माथिबाट यहाँ कोठा खोज्नलाई 1 महिना जति नै खोजेँ मैले, त्यही पनि पाइनँ। किन भन्दा अब यहाँ कलेजहरू हरेक सुविधा त्यस्तो भएको कारणले पनि होला होइन। यहाँ अब एउटा कोठा निस्किनासाथ अर्को कोठा बेलुकै नै बुकिङ भइसक्छ, हामीलाई त्यही नै समस्या हुन्छ। धेरै नै 1-1.5 महिनै हिँड्नुपर्छ हामीलाई कोठाको लागि त।
उनी मात्र होइन, विगत 3 वर्षदेखि राजधानीमा डेरामा बस्दै आएका कुमार अधिकारीको पनि पीडा उस्तै छ। हाल उनी मनमैजुमा आफ्नो परिवारसँग बस्दै आएका छन्।
कुमार अधिकारी, अधिवक्ता। घर मेरो नुवाकोट हो, अहिले बसाइ चाहिँ यता वसुन्धरा छ। म राजधानी आएको लगभग 1.5 दशक भयो, 15 वर्षभन्दा बढी भयो। यो साँच्चै नै असहज पनि छ, अव्यवस्थित पनि छ। अब अहिले स्थानीय निकायलाई अधिकार दिएको छ घर भाडा घर बहाल कर उठाउने र यसको व्यवस्थापन गर्ने, र अहिलेको पछिल्लो के अरे देवयानी संहितामा पनि केही कुराहरू उल्लेख गरिएको छ। अगाडि नै 6 महिना अग्रिम चाहिँ जानकारी गराउनुपर्छ, त्यसबाट कुनै मान्छेलाई चाहिँ घर बेटीले चाहिँ निकाल्नु पर्दाखेरि पनि अग्रिम चाहिँ 6 महिना अगाडि चाहिँ जानकारी गराउनुपर्छ भन्ने छ। तर त्यो व्यवहारमा राम्रोसँग कार्यान्वयन भएको छैन, त्यसका लागि कानुन पर्याप्त पनि छैन र घर बहालमा बस्ने मान्छेहरूको भन्दा घर आफ्नै घर भएका मान्छेहरूको पहुँच प्रभाव बढी भएको हुनाले सुरक्षा निकाय अन्य ठाउँहरूबाट पनि राम्रोसँग चाहिँ सही उपचार, कानुनी उपचार पनि प्राप्त गर्न सकेका छैनन् र साँच्चै नै घर बहालमा बस्ने मान्छेहरू पीडित नै छन्। राजधानीमा चाहिँ पेसा व्यवसायका लागि विद्यार्थी बनेर आउनेहरूका लागि चाहिँ कोठा पाउनका निम्ति ठुलो समस्या छ, टर्कारो छ। म आफै पनि प्राध्यापन पनि गर्छु, बिहान कलेज पनि पढाउँछु र त्यहाँ विद्यार्थीहरूको कहिलेकाहीँ गुनासोहरू पनि सुन्नुपर्छ र उनीहरूको गुनासो अनुसार पनि के छ भने आफूले खोजे अनुसारको साइज अनुसारको न्यूनतम खर्चमा चाहिँ कोठा पाउनका निम्ति चाहिँ असाध्यै कठिन छ र यसका निम्ति चाहिँ सम्बन्धित सरकारवाला निकाय र राज्यले नै एउटा राम्रो मापदण्ड बनायो भने विशेष गरी चाहिँ सहरी क्षेत्रमा चाहिँ घर बहालमा बस्ने मान्छेहरूको ठुलो समस्या छ र त्यसलाई एकत्रित बनाउनु पनि सकिएको छैन र त्यसको लाई चाहिँ राम्रो किसिमको व्यवस्थापन ऐन कानुन पनि छैन। सामान्य हिसाबले सर्फेसियली केही केही कानुनहरू बनेका छन् र त्यो पनि व्यवहारमा प्रयोग हुने कुराहरूमा चाहिँ देखिएको छैन र विशेष गरी घर बहालमा बस्ने मान्छे अलि आफूलाई पनि कमजोर महसुस गरिरहेर भए पनि हो कि स्थानीय प्रशासन, प्रहरी प्रशासनसँग उनीहरूको प्रभाव पनि हुँदैन र त्यस कारणले गर्दाखेरि यी समस्याहरू टड्कारो रूपमा छ र राज्यले बेलामै नयाँ किसिमको मापदण्ड बनाएन भने घर बहाल एउटा ठुलो समस्या र विभिन्न खालका विवाद र यसले चाहिँ हामी चाहिँ कानुन व्यवसायीहरूलाई पनि के याद हुन्छ भने घर बहालमा पाउन गाह्रो, यसको समस्या के हो भनिन्छ र मुद्दाको हिसाबले अन्य कुराहरूको हिसाबले चाहिँ सुन्दाखेरि हुँदाखेरि चाहिँ सामान्य विषय जस्तो लाग्छ, तर यो आम धेरै भाडामा बस्ने मान्छेहरूको चाहिँ समस्याको विषय बनेको छ आजभोलि। जस्तो कि विशाल बजार अनि त्यस पछाडि ठमेल, दरबार मार्ग जस्ता ठाउँहरूमा चाहिँ एउटा कुनै मान्छेले व्यवसाय गर्छु भनेर 6 महिना, 1 वर्ष, 2 वर्षको लागि चाहिँ कन्ट्र्याक्ट गरेको हुन्छ, तर 4-6 महिना पछाडि चाहिँ त्यहाँ चाहिँ तिमी सर्न बाध्य हुनुपर्छ, के हुनुपर्छ भनिएका हुन्छ। त्यस विषयका मुद्दाहरू चाहिँ आउँछन्। तर अब सामान्य रूपमा चाहिँ खान बस्नका निम्ति, सुत्नका निम्ति प्रयोग गरिएका, आवासका निम्ति प्रयोग गरिएका एउटा, दुईटा, तिनवटा कोठामा बस्ने मान्छेहरूको चाहिँ मुद्दा चाहिँ खासै आइरहेको हुँदैन। अर्को पाइएला के होला भन्ने नै हुन्छ। त्यहाँ चाहिँ घरबेटीहरूको पनि अलिकति पहुँच प्रभाव बढी हुन्छ, तर ती व्यापार गर्ने ठाउँहरूको चाहिँ मुद्दाहरू चाहिँ एकदम बढेको अवस्था छ अहिले।
कोठा पाउन एउटा गाह्रो पनि छ र यो अर्को कुरा पाइहाले पनि अब त्यो सहज किसिमबाट नपाउनु, अब पानीको अब फोहोरको हरेक झन्झट सहनु पर्ने अनि घरबेटीले अब धेरै किचकिच गर्ने, यो व्यथा सबैले भोग्नु पर्ने अवस्था हो। अब कतै अब त्यो पाइक मिल्दैन, कतै घरबेटीसँगको त्यो मिल्दैन, कतै अब त्यो आफ्नो अब व्यवहार व्यवसायको हिसाबले पनि त्यो कुराहरू सुइट हुँदैन, त्यो ढङ्गले फेर्नुपर्ने हुन्छ। किनभने आफ्नो थाहै घर नभएपछि अब त्यो जहाँ सहज हुन्छ त्यहाँ जानुपर्ने हाम्रो बाध्यता हुन्छ। होइन, रुम खोज्नुको लागि त अलरेडी रुम चाहियो भने एक हप्तादेखि 15 दिन तयार गरेर चाहिँ त्यसलाई सेड्युल बनाउनु पर्ने हुन्छ। कहाँ कहाँ आफ्नो साथीभाइहरू छन्, ल है मलाई एउटा रुम चाहिएको छ, तपाईँहरू बुझिदिनु होला, त्यो अब अलिकति पानीको सहज हुने अनि त्यसपछि अब हरेक ढङ्गले त्यो सहज हुने ठाउँ बुझ्नको लागि चाहिँ कम्तीमा नै एक हप्तादेखि 15 दिनको समय छुट्याउनुपर्छ।
मेन कुरो चाहिँ अब त्यसमा भनेको अब घरबेटी कस्तो हो भन्ने कुरा हुन्छ होइन, आफ्नो व्यवहार पनि हुन्छ। अब आफ्नो व्यवहार ठिक छ, घरबेटीको व्यवहार ठिक छ भने अभियसली ठिक हुने भयो। अनि अब अर्को कुरा भनेको चाहिँ अब यो भाडाको लेनदेनको कुरा भनेको पहिला एग्रिमेन्ट नगरी बस्न मिल्दैन, एग्रिमेन्ट गऱ्यो भने राम्रो कुरा हो।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। राजधानीमा डेरामा बस्दै आएका अधिकांशको पीडा उस्तै उस्तै छ। सरकारले बहाल करको निश्चित मापदण्ड तोकेर घरबेटीको एकाधिकार तोड्न सफल भए मात्रै बहालमा बस्नेहरूका दुःख केही हदसम्म कम हुन सक्छन्। क्यामेरामा नवराज श्रेष्ठका साथ तुलसी अर्याल, काठमाण्डौं।